हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल जेठ 14 गते, तदनुसार 2017 मे 28 तारिक। के रहेका छन् त आजका प्रमुख समाचारहरू? पत्र पत्रिकाले के कस्ता समाचार सम्प्रेषण गरेका छन्? राजपालाई चुनाव चिन्ह ऐन संशोधन गर्ने तयारी। संशोधनका तीन प्रमुख दल काङ्ग्रेस, माओवादी केन्द्र र एमाले आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनमा सहभागी हुने भए दल दर्ता र चुनाव चिन्ह दिने गरी ऐन संशोधन गर्ने तयारी भइरहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार साँझ भएको सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र, प्रमुख प्रतिपक्ष एमाले र राजपा बीच द्विपक्षीय र सामूहिक वार्तामा संविधान संशोधन र स्थानीय तहको संख्या थप बाहेकको मधेसी मोर्चाको माग पूरा गर्न तयार हुने निष्कर्षमा पुगेका छन्। यसैगरी आज फास्ट ट्र्याक निर्माण। मङ्सिर 5 गते मकवानपुरमा समेत 158 युवा बाराको निजगढमा भेला भए। वर्षौंदेखि चर्चा मात्र हुने तर काममा सिन्को नभाँचिने काठमाडौँ तराई द्रुतमार्ग आयोजना निर्माणका लागि दबाब दिन उनीहरूले सङ्घर्ष समिति बनाए। सेनालाई निर्माण जिम्मा दिएर आइतबार प्रधानमन्त्री आफै निर्माण प्रारम्भका लागि बाराको निजगढ पुग्दैछन्। अब उक्त मार्ग निर्माणलाई तीव्र गतिमा अघि बढाइने बताइएको छ। तातिँदै चुनाव माहौल, पार्टीका झण्डाले रङ्गिए सडक। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा जिल्लाका राजनैतिक दलहरूको प्रचारात्मक अभियानलाई बिस्तारै तीव्रता दिँदै लागेको छ। सार्वजनिक स्थानमा दलहरूले आफ्नो पार्टीको झण्डा राखेर प्रचार प्रसार गरिरहेका छन्। जिल्लाका चोक चोकमा दल निकटका झण्डाहरू गाडिएको छ। सार्वजनिक स्थलमा झण्डा राख्ने कार्यलाई जिल्लामा क्रियाशील सबै दलहरूको अपनाएका छन्। व्यक्तिका निजी घर, सडक, पुल, प्रतीक्षालय, मन्दिर लगायतका स्थानमा दलहरूको झण्डा राखेर प्रचार गरिरहेका छन्। दलहरू बीचको सहमतिपछि प्रमुख विपक्षी एमाले संसदको अवरोध फिर्ता। प्रधान न्यायाधीशको महाभियोगको आज फिर्ता हुने। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव फिर्ता लिने, स्थानीय चुनावमा भएको धाँधलीबारे छानबिन गर्न संसदीय समिति गठन गर्ने र थपिएका स्थानीय तहको संख्या कार्यान्वयन नगर्न सर्वोच्चको आदेशको सम्मान गर्ने तीन प्रमुख दलबीचको सहमतिपछि प्रमुख विपक्षी एमाले संसदको अवरोध फिर्ता लिने भएको छ। दोस्रो चरणको स्थानीय चुनावपछि संविधान संशोधन प्रयास गर्ने आश्वासन दिँदै हाललाई चुनावमा भाग लिन ठूला तीन दलले गरेको आग्रह राजपाले अस्वीकार गरेको छ। उसले स्थानीय तहको संख्या जनसङ्ख्याको अनुपातमा तत्कालै वृद्धि गरे मात्रै संशोधन विधेयक अनुमोदनको विषयमा सोच्न सकिने बटम लाइन राखेको छ। प्रबुद्ध समूहको चौथो बैठक भारतमा, नेपाली टोली प्रस्थान। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजी को चौथो बैठकमा सहभागी हुन नेपाली टोली आज आइतबार दिल्ली प्रस्थान गर्दैछ। यसअघिका बैठकमा टुङ्गो लाग्न नसकेको सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकनको टुङ्गो लगाउने अपेक्षासहित नेपाली टोली दिल्ली जाँदैछ। यहाँनिर अलि रोचक समाचार रहेको छ। पशुलाई 8 घण्टा बढी काममा लगाउन नपाइने, छाडा छाडे पुच्छर बटारो कारबाही गरिने। पशुलाई मानिसले आफू खुसी जति समय पनि काममा लगाउने प्रवृत्तिलाई सरकारले बन्देज लगाउन कानुन ल्याएको छ। पशुपन्छी विकास मन्त्रालयले पशु कल्याण निर्देशिका 2073 जारी गर्दै पशुलाई अधिकतम 8 घण्टा मात्रै काममा लगाउन पाइने प्रावधान ल्याएको हो। त्यति मात्र होइन, वृद्ध अवस्थामा पुगेका पशुलाई कामबाट निवृत्त गरी पशुधनीले उचित हेरचाह गर्नुपर्ने प्रावधान समेत निर्देशिका समेटिएको छ।
दर्शकवृन्द, आजको हरपल नेपाल डट कमको लाइभ समाचारको समय यहीँ सकिएको छ। भोलि पुनः उपस्थित हुने बाचाका साथ यहाँ एउटा सूचना प्रस्तुत गर्न चाहन्छौँ। हरपल नेपाल डट कमको बिहानी पखमा प्रस्तुत हुने यो लाइभ समाचार कार्यक्रमलाई आगामी ज्येष्ठ 20 गतेदेखि साँझ पख प्रस्तुत गर्ने निवेदन यहाँ पेश गर्दै आजको दिन तपाईँको शुभ मंगल बितोस् यही अपेक्षाका साथ बिदा हुन्छौँ। हस्त नमस्ते।